नमस्कार दर्शकबिनहरू, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल। यदि तपाईहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। आज हामी हाल धमाधम छायाङ्कन भइरहेको नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्मको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। पछिल्लो समय नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि कबड्डी 1 र 2 सुपरहिट साबित भएको थियो। दर्शकबिनहरूले कबड्डी 1 र 2 लाई एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्मको हाल एकदमै धेरै चर्चा भइरहेको छ। नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्मलाई रामबाबु गुरुङले डाइरेक्सन गर्दैछन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा दयाहाङ राई, कर्मा, त्यसैगरी नायिकामा उपासना सिंह ठकुरीलाई मुख्य भूमिकामा देख्न सक्छौँ। पछिल्लो समय नायिका उपासना सिंह ठकुरीको एकदमै धेरै चर्चा, एकदमै धेरै क्रेज, एकदमै धेरै फ्यान फलो र एकदमै धेरै डिमान्ड हामी देख्न सक्छौँ। उपासना सिंह ठकुरीले नेपाली कथानक चलचित्र क्याप्टेन फिल्मबाट डेब्यू गरेको भने पहिलो फिल्म नै सुपरहिट साबित भएपछि उपासनाको क्रेज, फ्यान फलो, डिमान्ड एकदमै धेरै बढिरहेको छ। नेपाली कथानक चलचित्र क्याप्टेन फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर उपासनाको एक्टिङलाई एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो भने क्याप्टेन फिल्म हेर्नुभएको दर्शकबिनहरूले उपासनाको नयाँ फिल्म कहिले आउँछ भनेर एकदमै धेरै कमेन्टहरू पनि गर्नुभएको थियो। उपासनाद्वारा अभिनीत सेकेन्ड मुभी कबड्डी 3 फिल्मको हाल धमाधम छायाङ्कन भइरहेको छ भने यो फिल्म यही वर्ष देशव्यापी रूपमा रिलिज हुने भएको छ। नेपाली कथानक चलचित्र कबड्डी 3 मा हामीले उपासना र दयाहाङ राई त्यसै गरी कर्मालाई मुख्य भूमिकामा देख्न सक्छौँ भने कबड्डी 3 फिल्म कमेडीमा आधारित रहनेछ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल र हाल धमाधम छायाङ्कन भइरहेको नेपाली कथानक चलचित्र कबड्डी 3 हेर्नको लागि हजुरहरू कतिको धेरै एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसै गरी नायिका उपासना सिंह ठकुरीको कबड्डी 3 फिल्म सेकेन्ड मुभी रहेको छ। हजुरहरूलाई उपासना सिंह ठकुरी कस्तो लाग्छ त्यो पनि तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।